बोली पो सुन्दा लिम्बुनी लाग्यो कहाँ र घरबाट हङकङे अत्तर लाछनी मैया नाकैमा हरारा। सायद ट्रेन्डिङमा छ होला, सेकेन्डमा छ अहिले। And thank you very much for every like I really like to thank every one of you for making it possible.
trend number टूमा गीत हेर्दाखेरि त हजुर खुट्टा भाँचेको फिलै हुँदैन है कतै पनि, हुन्छ नि अब।
त्यो नोटिस गर्नुभएको छ भने चाहिँ तपाईँले लाइक मेरो लेफ्ट खुट्टा चाहिँ मैले देखाएको छैन कि कुनै पनि क्लिपमा।
म त लिम्बुनी होइन, मकनी पो हो भन्दाखेरि चाहिँ कतिको झट्का लाग्यो हजुरलाई?
हजुर, त्यो झट्का खास त्यो मेरै कन्सेप्ट हो।
गरिदिनुहोस् अलिकति होइन, एकदम कहाँबाट आयो स्टेप चाहिँ?
यत्तिकै त्यो लाइक ओके, पहिलाको उसमा पनि त्यो यस्तो यस्तो थियो नि त, अनि टूमा चाहिँ लाइक ओके फाइन मोडिफाई गरौँ न, I just modified, लास्टमा यो थपिदिएको मैले त्यो साबुन डल्लै होइन, त्यो नेपालीहरूलाई बानी छ, बच्चा बेला आमाकोले हुन्छ नि साबुन डल्लै हान्ने गाडी, ए त्यो नर्मल हो त्यो।
पहिलाको पनि थियो वानमा। ए
ओमिचा भनौँ, सरर भनौँ, हाम्रो सिरफुल भनौँ, या फिर क्या हाम्रो जयको डल्ली, लाइक कुनै पनि लाइक त्यो पर्फेक्ट सङ होइन कि। साथीले जिस्काउनु थाल्यो कि बियोन्डे बियोन्डे भनेर, बियोन्डे बियोन्डे, एन्ड then पछि बियोन्ड भन्नु त्यस then that's I thought that name always pushed me.
बियोन्डे बियोन्डे, ओके के
अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि ओके म त्यही नाम नै राख्छु जस्तो भयो। नशालु छ तिम्रो हेराइ जिउँदै मार्यो आउन मलाई आइदेऊ न सम्हाल न टाढा नजाऊ माया जगाई। ब्रिजेसको पनि त्यतिखेर स्प्लिट भएको थियो उसको पुरा पहिलाको ब्यान्डसँग, लाइक पहिलाको ग्रुपसँग। एन्ड then ब्रिजेसले भन्यो कि तैँले पनि त like you also have gone through lot of things, I have also have gone through lot of things, lies गरिदिउँ।
गीतमा पनि भन्नुभएको छ होइन, लिम्बुनी कान्छी मनपर्छ भनेर।
हजुर,
लाइफमा सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
एकदिनले भने कि ओइ लाइक अलिसा चाहिँ लाइक हुन्छ नि, I think she is like हुन्छ नि, she is the new face, like हुन्छ नि, I think we should work with. अँ यसो देखा त मलाई भने हेरेँ, अँ she was like cute.
Sirful टूमा हजुरको खुट्टा भाँच्यो होइन, यो सररमा हाम्रो ब्रिजेसीको खुट्टा भाँचेको थियो।
हजुर, खुट्टा भाँच्यो।
के हो खुट्टा भाँच्ने नै मात्र हो कि के हो?
अझ तपाईँलाई कमेडी हाम्रो अब बिजनको नयाँ गीत आउँदैछ, उसको पनि अलिक खुट्टा भाँचिरहेको छ, same leg, she was jumping off like हुन्छ नि पुङ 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 पुङ, she was like this short. मलाई त याद छ कि ए घाँटीमा सर्वले चाहिँ को मेरी माया डल्ली डल्ली नहेर्नु भने हल्ली हल्ली मेरी मायाको नखराको चर्चा गल्ली गल्ली।
आत्तिनु भयो होला उहाँ पनि बिचरा। नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। फर्स्टमा त म उहाँको इन्ट्रो यसरी दिन चाहन्छु कि होइन, उहाँ चाहिँ एकदमै भनौँ न युवा पुस्ताहरूको होइन, लेडिजको चाहिँ एकदमै मनको ढुकढुकी हुनुहुन्छ होइन, सबैको क्रस, सबैको होइन एकदमै माया गर्ने, सबैले चाहिँ होइन एकदमै हुन्छ नि कहिले भेट्ने हुन्छ होइन, उहाँको फ्यानहरू धेरै हुनुहुन्छ। सिरफुल टू भन्न चाहन्छु म। सिरफुल टू भन्ने गीत सुन्ने बित्तिकै होइन, भन्ने बित्तिकै हजुरले चाल पाइसक्नु मेरो साथमा को हुनुहुन्छ भनेर। निकै नै सफलता पाउनु भएको र एकदमै राम्रो भएर चाहिँ ट्रेन्डिङमा पर्न सफल भएको गीत सिरफुल टूको ट्यालेन्टेड सिङ्गर लिरिसिस्ट बियोन हुनुहुन्छ आज हाम्रो साथमा। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you very much.
भनेको सबै ठिक छ नि?
I think over exaggerate भयो त।
होइन, एकदम हुन्छ नि, मैले चाहिँ आज खास गरी कमेन्टमा डिपेन्डेन्ट भएर चाहिँ हजुरलाई यसरी तारिफ गरेको हो क्या, तर तारिफ त गर्नु नै पर्छ होइन, एकदम ह्यान्डसम हुनुहुन्छ।
Thank you very much. त्यस्तो केही छैन, खुट्टा भाँचेको छ।
खुट्टा भाँचेको छ अभियसली, म भन्नाले लागेको थिएँ हाम्रो दर्शकहरूलाई होइन। अब यो फर्स्ट सुरु त हाम्रो सफलतामा चाहिँ हजुरहरूलाई धेरै धेरै बधाई, शुभकामना।
Thank you, thank you, thank you very much.
एकदेवजीलाई नै हामीले आज प्रस्तुत गर्न खोजेको थियौँ होइन, केही कारणले गर्दा चाहिँ उहाँलाई हामीले ल्याउन पाएनौँ, तर अभियसली हामी भेट्नेछौँ अर्को भेटमा।
हजुर, Sure, obviously
अब यही सिरफुल टूकै बारेमा कुरा गरौँ न, कस्तो भयो अनुभव, कस्तो हुँदैछ?
Sirful 2 is going good अहिले चाहिँ भन्दाखेरि नि अब लाइक अहिले it's going good. कस्तो भन्ने अब तपाईँलाई अब लाइक अब एक्ज्याक्टली अब राम्रो भइरहेछ नि भन्नु मिल्दैन, या फिर नराम्रो भएको छ नि भन्नु मिल्दैन। It's going good. सायद ट्रेन्डिङमा छ होला, सेकेन्डमा छ अहिले। And thank you very much for every like I really like to thank every one of you for making it possible.
trend number टूमा।
Like हुन्छ नि हाम्रो ओमेचादेखि लिएर हाम्रो डल्लीदेखि लिएर हाम्रो यो जुन जर्नीमा like everyone has supported us a lot. Thank you very much for all the love and everything. And त्यही हो, it's going good भनौँ न अहिले।
ओके, खुट्टा भाँचेछ भनेर हजुरले पहिल्यै भनिहाल्नुभयो, खुट्टा चाहिँ कसरी भाँचियो?
खुट्टा खास भाँच्ने कसो भन्दाखेरि ओके, सो म दुबईबाट आएको, दुबईको सुबाट लाइक I came back आएको दिन त्यसपछि नि लगेज राख्नु बित्तिकै मम्मीले टिभी किन जाउँ भनेको थियो, किन घरमा टिभी बिग्रेको थियो। सो म टिभी किन्न जाँदाखेरि टिभी पसलमा म टिभीको मोल मिलाउने बेला I just tripped and next thing I know like I got broken leg भनौँ न।
हजुर, अब यस्तै भाँचेको खुट्टा लिएर सुटिङ गर्नुभयो हजुरले, कस्तो हुँदो रहेछ त, एकदम पेन भयो होला नि।
हजुर, त्यो त अब के भन्ने, लाइक सुटिङको भोलिपल्ट कि पर्सिपल्ट ज्वरो आएछ, like I'm still like not well, अझ पनि त्यो ज्वरो आइरहेछ कि।
हजुर, ओके, त्यही त भन्छ नि, अब हजुरको खुट्टा भाँच्यो भने चाहिँ मैले एकदेवजीबाट सुनेको होइन, तर गीत हेर्दाखेरि त हजुर खुट्टा भाँचेको फिलै हुँदैन है कतै पनि, हुन्छ नि अब।
सो त्यो हजुर त्यो नोटिस गर्नुभएको छ भने चाहिँ तपाईँले लाइक मेरो लेफ्ट खुट्टा चाहिँ मैले देखाएको छैन कि कुनै पनि क्लिपमा।
हजुर
लास्टमा पनि त्यो देखिन्छ भने परालले छोपेको छ कि। सो it's like लास्टमा त्यसरी चाहिँ लाइक हामीले धेरै छोपेर यताउता गरेर चिट गरेर गरेको।
हो, ओके, चिट गरेर गर्नुभएको। अब हामीले देख्न सक्छौँ गीतमा चाहिँ एलिसाजी पनि हुनुहुन्छ, एकदेवजी पनि हुनुहुन्छ होइन, र प्रिया लिम्बू हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुरको पार्टनर चाहिँ एलिसाजी, कस्तो भयो?
हजुर। She was very fine to work with. मलाई एकदम लाइक राम्रो लाग्यो।
हजुर, तर गीतमा लास्टमा आउँछ नि, म त लिम्बू नि होइन मगनी पो हो भन्दाखेरि चाहिँ कतिको झट्का लाग्यो हजुरलाई?
हजुर, त्यो झट्का खास त्यो मेरै कन्सेप्ट हो। सो त्यो किनभने म त्यहाँ लिम्बूको गीत गाइरहेको थिएँ अब, then okay Limbu देख्छ अलिसालाई जस्तो लाग्छ मलाई जस्तो लाग्छ, जहाँसम्म मेरो पर्सेप्सन छ लाइक। अनि त्यो लास्टमा चाहिँ लाइक ऊ मगर हो नि त खास। अनि त्यसपछि चाहिँ अनि ओके हरेक गीतमा ट्विस्ट हुन्छ नि त लास्टमा हाम्रो, like this is what we do नेक्स्टको like हरेक प्रोजेक्टमा चाहिँ like we try to like bring out a twist हुन्छ नि भिडियोको एन्डमा।
ओके
अनि यसमा पनि के ट्विस्ट गर्ने कि सोच्दाखेरि चाहिँ अनि okay fine, why not we show हुन्छ नि पिपल लाइक हुन्छ नि लिम्बूको बारे गीत गायो तर लास्टमा लिम्बू होइन, like it's huge a Magar हुन्छ नि, त्यो डाइभर्सिटी देखाउनलाई चाहिँ लाइक ओके फाइन यस्तो ट्विस्ट खालि गरौँ, कमेडी पनि देख्छ जस्तो लाग्यो।
okay
अनि त्यो स्क्रिप्टेड नै हो तर।
ओके, लास्टमा चाहिँ ट्विस्ट होइन।
हजुर
अब बियोनजी हामी सबैलाई थाहा छ कि नेवार हुनुहुन्छ होइन, र ओ मैजामा त नेवार र नेपाली गीत, नेवारी ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज मिक्स भयो होइन, र यो सिरफुल टूमा चाहिँ लिम्बू ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज मिक्स।
हजुर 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 हजुर।
हजुरलाई चाहिँ कतिको गाह्रो भयो लिम्बू भाषा सिक्नलाई, गाउनलाई?
त नेवारी त अब लाइक अब जन्मेको नेवार लेख्न सिकियो, सजिलो भयो। तर लिम्बू कस्तो भयो भन्दाखेरि चाहिँ लिम्बू भाषा चाहिँ म एकदमको घरमा जाँदाखेरि चाहिँ दिदीहरूसँग यताउता सिकिन्छ, हल्का फुल्का सिकिन्छ। तर टु बी अनेस्ट त्यो पनि मैले लेखेको होइन यो चाहिँ, तर नुमा भन्ने वर्ड चाहिँ राम्रो हो भन्ने चाहिँ मलाई थाहा थियो कि राम्रीलाई नुमा भन्छ यता भनेर चाहिँ मलाई थाहा थियो। अनि then त्यसपछि अनि त्यतिकै गीत गर्ने बेला अनि त्यसको फाइनल रेकर्डिङको बेला चाहिँ एकदेवसँग बस्ने बेला अनि एकदेवले भने कि ओके हुन्छ नि ब्रो राम्रो त भयो तर समथिङ is like म यत्तिकै ओके फाइन यस्तो गरौँ न त लिम्बू सानो राखेर त्यसलाई लाइक एउटा रिपिटेटिभ मोड दिउँ जसले गर्दा चाहिँ अलिकति भए पनि त्यो भार आउँछ, लिम्बूको लिम्बू हो भनेर भार आउँछ हुन्छ नि, किनभने गीतमा कुनैमा पनि छैन नि त, गीत राम्रोसँग त्यो गएको छैन नि। त्यो सानो पार्टलाई चाहिँ लाइक अनि उसले लेखेको थियो अनि I just made it a melody, okay I can सारे किन नुमा के बारो अनि राम बेबी I'm like सेवारो लाइक हुन्छ नि, त्यो इङ्ग्लिस पनि हालेर that's how it actually created हुन्छ नि, it got created भन्नु।
हजुर हजुर, ओके, भनेपछि एकदेवजीको हेल्पले गर्दाखेरि चाहिँ यो पोसिबल भएको भनौँ न, उहाँलाई पनि स्पेसल thanks दिनु पऱ्यो।
हजुर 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 पोसिबल भयो। हजुर special thanks yeah to be honest like हुन्छ नि यो लिम्बू भाषामा चाहिँ उसले लेखायो, उसले गरे।
ओके, अलिकति सुनौँ न हाम्रो दर्शकको लागि यो गीत सिरफुल 2
सो it's like okay. बोली पुसुन्दा लिम्बुनी लाग्यो काहुरा घरबाट हङकङे अत्तर लछनी मैया नाकै महारारा चुक्सा पुमिकिन रातै सगाला राम्रै छ चलमाला आदमे कनसी जानै पो हो कि मसँग यो साला हाय हाय
डान्स स्टेप।
यो thank you.
ओके, एकदमै भाइरल पनि भएको छ कि स्टेप भनौँ न, हजुर पनि गरिदिनुहोस् न अलिकति। होइन, एकदम कहाँबाट आयो स्टेप चाहिँ?
यत्तिकै त्यो बेला ओके पहिलाको उसमा पनि त्यो यस्तो यस्तो थियो त, अनि टूमा चाहिँ लाइक ओके फाइन मोडिफाई गरौँ न, I just modified लास्टमा यो थपिदिएको मैले त्यति।
पहिलाको पनि थियो वानमा। ए ओके, ग्यास घुमाउन सिक्दै हुनुहुन्थ्यो कि के थियो?
हजुर ग्यास भन्दा नि म बल्ब चेन्ज गरिदिएँ।
भल्भ चेन्ज गर्दै थियो। ओके, निकै नै रमाइलो भयो होइन। ओके, यो गीतको सिन हेरिराख्दाखेरि होइन, खास गरी पहिले सोध्न चाहेँ मैले, सुटिङ चाहिँ कहाँ भएको थियो?
हजुर सुटिङ हाम्रो यो तल खोकना साइडतिर। हजुर
खोकना साइडतिर। ओके, हामीलाई पनि बोलाउनु पर्थ्यो नि, सुटिङ रिपोर्ट लिन आउँथ्यौँ नि, भन्नु भएन।
सुटिङ होला आएको भए सबै तपाईँहरूले मलाई बोकेर हिँड्नु पर्थ्यो होला।
ओके, त्यो गीत हेरिराख्दाखेरि चाहिँ एकदम हुन्छ नि मजाले फ्लोमा गएको छ होइन।
हजुर हजुर हजुर
मेन गरी चाहिँ हजुर दुईजनाको केमिस्ट्री भनौँ न, हजुर र एलिसाजीको।
हजुर thank you thank you.
अनि त्यही हुँदाखेरि चाहिँ मलाई एउटा ठ्याक्क सिन याद आयो कि साबुनको डल्लोले हान्नुहुन्छ होइन, त्यो टाइममा तपाईँको टाउकोमा आएर लाग्छ होइन, रियलमा कति टेक खाएको थियो त्यो चाहिँ?
हजुर हजुर हजुर। रियलमा त्यो मलाई त्यो मेरो भाइले लगभग कति 10-12 चोटि हान्यो होला, दाइ भाँसेर भाँसेर भन्छ ट्वाङ ट्वाङ ट्वाङ, कहिले हात देखिने, कहिले एकदम उछिटेर कहाँ पुग्ने, अनि कहिले चाहिँ लाइक नाकतिर लाग्ने, कहिले मुखतिर लाग्ने, अनि लाइक फाइनल सर्ट चाहिँ ओके टाउकोमा लाग्यो भएको थियो कि। त्यसपछि बल्ल यस्तो हुँदै थियो ब्रो अब सक्यो है भएको थियो मलाई।
ओके, त्यही त बिउनजी कस्तो लाग्यो तपाईँलाई साबुनको डल्लाले टाउकोमा प्रत्येकचोटि खाँदाखेरि?
ए साबुन डल्लाले होइन, त्यो नेपालीहरूलाई बानी छ, बच्चा बेला आमाकोले हुन्छ नि साबुन डल्लाले हान्ने गाडी, ए त्यो नर्मल हो त्यो, त्यो नेपालीहरू सबैले पच्यायो त्यो।
हजुर, सिरफुल 1 पनि एकदम हिट भयो, सिरफुल 2 पनि भएन, अब सिरफुल 3को बारेमा सोच्नु भएको छैन?
हजुर thank you. 3 I don't know, maybe like Sirphul 3 गऱ्यो भने चाहिँ लाइक अब नेवार भयो, लिम्बू भयो, सायद अब अर्को, सायद अर्को अब कुनै ट्राइब लाइक हजुर like why not try like हुन्छ हामी नेपाली हो लाइक सबै try, you know we can always try new things हुन्छ नि, किनभने हाम्रो गीत हाम्रो लागि मात्र होइन, music is not for just Newari Limbu Rai हुन्छ नि, अब लाइक अब उतातिरको चौधरीहरू भयो, I feel like थारूहरू, it's not for them only कि like It's for the whole nation हुन्छ नि।
अर्को ल्याङ्ग्वेज। हजुर,
So like why not try हुन्छ नि सबै ल्याङ्ग्वेजमा कि हामी नेपाली यति धेरै छौँ, डाइभर्सिटी यति छ, यति ल्याङ्ग्वेज छ, why try man.
हजुर, Okay, भनेपछि अर्को ल्याङ्ग्वेजमा आउने सम्भावना चाहिँ धेरै छ।
तर Sirful, not exactly Sirful 2 or 3, but like maybe like another song which can be हुन्छ नि, त्यो एक्सपेरिमेन्टमा चाहिँ सायद हामीले राख्न सक्छौँ होला भन्ने कुरा।
ओके, कन्सेप्ट चाहिँ कसरी डेभलप हुन्छ तपाईँहरूलाई भनौँ न, यो नेस्ट स्टुडियोको गीतहरू चाहिँ एकदम फरक पनि हुन्छ, दर्शकहरूले एकदम रुचाइरहेको पनि हुन्छ होइन, एउटा भनौँ न हामीले सोचेको भन्दा अर्कै लेभलको गइदिन्छ क्या गीत चाहिँ।
हजुर हजुर,
भनौँ तपाईँहरूले कन्सेप्ट चाहिँ कसरी डेभलप गर्नुहुन्छ?
concept I don't know, like I write a song and then it just happens. अनि कसरी कतिचोटि चाहिँ अब केटाहरूले भन्छ कि ओके फाइन यस्तो खाले म गीत गरौँ, एकदमले पनि भन्छ कहिले कहिले, ल ब्रो सिरफुल 2 गर्ने होइन भन्ने, सिरफुल 2 कस्तो गर्ने, अब यस्तो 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 कुरा गर्दा गर्दै निस्क्यो कि, एन्ड then okay Limbu भाषा त्यो कन्सेप्ट त्यसरी नै अब कसरी भन्ने, अब लाइक it just randomly त्यो थट आयो एन्ड then भयो भने भयो, भएन भने भएन टाइपको कुरा।
Okay,
So it's just like too random हुन्छ नि।
हजुर, एकदेवजी र हजुरको रिलेसन चाहिँ कस्तो छ? कति भयो भेट भएको? फर्स्ट भेट कस्तो थियो?
ए फर्स्ट भेट त हामी धेरै अगाडि भएको, हामी पहिला सुरुमा त्यो एकपल्ट हेर्दा क्या राम्रै त्यसको गीत छ नि क्या राम्रै हो, त्यो गीतको सायद मैले उसको फर्स्ट मैले त्यतिखेर ऊ क्लाइन्ट थियो मेरो। सो हजुर त्यो जस्तै किनभने म नै ब्रिजेस पनि like I was client before, like म ब्रिजेसको घर जाने बेला पहिला सुरुमा म क्लाइन्ट थियो, ऊ बिट प्रड्युसर थियो एन्ड I was a singer, म र बिजन गएको थियो।
क्लाइन्ट, ओके।
त्यसरी नै पछि म र ब्रिजेससँगै भइसकेपछि एकदेवलाई त्यसपछि डाइरेक्ट त्यहाँबाट भेटेको। एकदेवले चाहिँ मलाई एउटा गीत बनाइदियो, ओके लाइक हुन्छ नि लाइक let's, ऊ मेरो क्लाइन्ट थियो सुरुमा चाहिँ, एन्ड then त्यसरी भेट भएको। पछि त अब लाइक एउटा टिममा सँगसँगै अब त्यही that's how
कस्तो हुनुहुन्छ त एकदेव रियलमा चाहिँ?
एकदम रियलमा त्यो मान्छे फटाछ डाइरेक्ट। त्यो to be honest like he's really good friend and कस्तो भन्दाखेरि सपोर्टिभ छ एकदमै। अर्को कुरा त्यो मान्छे जिस्किने बानी धेरै छ अनि ह्यान्डसम छ यार।
ओके, एकदम एकदम एकदम। र अब यो सिरफुल टूकै बारेमा कुरा गरौँ, कमेन्टहरू हेर्दाखेरि चाहिँ हुन्छ नि एउटा एकदम लभली के फिलिङ्स हुन्छ नि, लिम्बू कम्युनिटीबाट पनि कमेन्ट आइरहेको छ, बेसी चाहिँ लिम्बू कम्युनिटीबाट आएको छ होइन, we love Limbu song, एकदम राम्रो गाउनुभएको छ।
हजुर हजुर हजुर, thank you
बियोनजीको तारिफ चाहिँ तारिफमाथि तारिफ भनौँ न, एकदम Resolution भनौँ न, इन्डस्ट्रीमा एउटा रिजोल्युसनै ल्याउनुहुन्छ, एकदम good in a good way भनौँ न।
thank you thank you very much, thank you very much. हजुर।
यो एउटा भारी कमेन्टलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले it's just like मलाई ट्राई गर्नु मन थियो, I tried and you guys all love it, thank you very much. म त एकदम थ्याङ्कफुल छु, लाइक I cannot say like हुन्छ नि म अरू केही भन्न सक्दिनँ कि all I can be is I can be thankful because like हामीले जतिवटा अहिलेसम्म हामीले गरेका छौँ एक्सपेरिमेन्टहरू एन्ड then every experiment तपाईँहरूले एकदम राम्रो रुचाइदिनु भयो। किनभने that is not a perfect song, I will tell you like हुन्छ नि म सिधै भन्दाखेरि ओमिचा भनौँ, सरर भनौँ, हाम्रो सिरफुल भनौँ या फेरि क्या हाम्रो जयको डल्ली, लाइक कुनै पनि लाइक त्यो पर्फेक्ट सङ होइन कि हुन्छ नि, कुनै पनि लाइक सुन्ने बित्तिकै ओके मनमा छ यार त हुँदैन नि त, बट लाइक स्टिल तपाईँहरूले मन पराइदिनु भयो and that actually means a really much क्या हाम्रो लागि। किनभने हामीले कुनै पनि लाइक ठुलो ठुलो अर्केस्ट्रा बनाएर गरेको होइन, धेरै धेरै हुन्छ नि like we just did it normally and तपाईँहरूले एकदम माया गरिदिनु भयो, त्यसको लागि चाहिँ I'm really really thankful. Okay, बियोनजीसँग चाहिँ मेरो फर्स्ट भेट चाहिँ I think ओमैचाको टाइममा भएको थियो होइन, हजुर हजुर,
र त्यो टाइममा चाहिँ हजुर नाक छेड्नु भएको थिएन होइन, यो बेलामा चाहिँ हामी मजाले देख्न सक्छौँ हजुरको नाकको फुली पनि टल्किरहेको छ, के छ यसको विशेषता चाहिँ?
ए सो विशेष त केही होइन, लाइक म अस्ट्रेलिया हामी सोको लागि म र विशेष जाँदाखेरि चाहिँ like I stay there with my like हाम्रो दाइ र भाउजूसँग बसेको थिएँ, जोन दाई अनि सिका भाउजू, and then I stay there and then गएको दिनमा चाहिँ मैले त्यतिकै सोचिरहेको थिएँ कि दाइ अब नाक छेड्ने कुरा यतिकै यति कुरा निस्केको थिएँ कि, अनि गएकै दिन पुगेको अस्ट्रेलिया पुगेकै दिन बेलुका राति हामी घुम्न निस्किँदाखेरि भाउजू साँच्ची छेडिदिउँ भन्दा अँ तपाईँलाई सुहाउँछ भन्नुभयो भाउजूले, ओके भन्यो नेक्स्ट दिन होइन अनि भइसक्यो।
ओके, ओ त्यही त फेसनेबल देखिरहेछौँ हामी होइन, एकदमै कानमा पनि इयरिङ छ होइन, र यो फेसनलाई चाहिँ कतिको फलो गर्नुहुन्छ हजुरले?
Thank you. I don't know, like I change भनौँ, पहिला म कहिले कस्तो हुन्छु कहिले कस्तो हुन्छु, like this avatar, like I don't know, it's gonna stick around for like I don't know like maybe like 2 or 3 months and then I'm gonna change everything back maybe.
Okay, भनेपछि चेन्ज गरिराख्न चाहिँ मन लाग्छ।
Yeah, obviously like I like to experiment things हुन्छ नि।
ओके, ओ भनिहाल्नुभयो हजुरले नेक्स्ट स्टुडियोसँग पनि एकदम राम्रो रिलेसन छ, नेक्स्ट स्टुडियोमै भएर काम गरिराख्नु भएको छ होइन, ब्रिजेसजीको बारेमा अलिकति केही भनिदिनुहोस् न।
हजुर, ब्रिजेस अब like Brijesh and me like we are like brothers, अब सँगै सुरु गऱ्यो लाइक हुन्छ नि, अब हामी छौँ यता अहिलेसम्म जहाँ पुग्यो नेस टुगेदर जुन चाहिँ टिम थियो हाम्रो, अब लाइक हामी सबैजनाले अब कसरी भनौँ यसलाई एकदमै like this is like a family भनौँ न। हाम्रो यो सबैजनाको एउटा भिजन थियो कि Nesh is gonna be a record label, not just a recording studio, किनभने आर्टिस्टहरू धेरै छन्, why not we try for something big भन्ने कुरा। एन्ड ब्रिजेस र म लागि परेर हामी लागेको थियौँ, सँगसँगै अब हात दिनेहरू टन्नै छन्, बिजेन छ, एकदेव छ हुन्छ नि, विकेश छ हाम्रो सिनेमाटोग्राफर, त्यसपछि not just that like हुन्छ हाम्रो धेरै छन् कि लाइक सेजल भयो, अन्जय भयो, अनिस भयो, राजु भयो, and there are so many people like Gongba Sayush, म नाम लियो भने लाइक हुन्छ it's gonna be a long list के। तर लाइक योमा पनि लाइक सबैजना लाइक कस्तो छ भन्दाखेरि हामी कोही पनि लाइक साथी होइनौँ कि, like we're like family, cause like स्ट्रगलदेखि सँगै थियो, ओके, सक्सेस पाउँदा पनि लाइक सँगै होस् भन्ने इच्छा क्या हाम्रो।
Okay,
So that's how we treat each other, like हुन्छ नि, is like my family.
हजुर
म उसको घर जान्छु, घरमा आन्टीसँग बसेर म मकैको चिउरा खान्छु, कहिले के हुन्छ नि, लाइक I like आन्टीले यस्तो दामी नभनौँ, लाफिङ साफिङ सब ए घरमा म बाहिर जानै पर्दैन। सो it's like family भनौँ न।
हजुर।
सो त्यस्तो छ हामी।
ओके, बियोनजीको रियल नेम चाहिँ सुनौँ न।
ए, म रियल नेम त लाइक it's not like मलाई रियल नेम भन्नु चाहिँ लाइक भन्छ, like it's just like I don't wanna say it cause like मलाई आफ्नो सबैलाई थाहा छ, मेरो फेसबुकमा त्यही नाम छ, तर लाइक स्टिल लाइक मलाई त्यो नाम किन भन्न मन लाग्दैन भन्दाखेरि that is actually त्यो फुइदिएको गफ दिएको होइन कि म यताउता बियोन्ड पोस्ट पारेँ त्यस्तो सोध्छ मान्छेले।
बियोन is so लभली नेम होइन, त्यही पनि
तर मेरो रियल नेम चाहिँ किन भन्दिनँ भन्दाखेरि त्यो पहिलाको पास्टमा like I was different person हुन्छ नि, I was in drugs and shit हुन्छ नि, त्यो यताउता। अनि त्यसपछि like I change back, like पछि मेरो लाइफमा ठुलो ट्विस्ट एन्ड टर्न आयो। एन्ड then मैले बुझेँ लाइफ के हो हुन्छ नि, धेरै कुराहरू सिक्न पाएँ फ्यामिलीहरूबाट, साथीहरूबाट। एन्ड then मैले त्यो लाइफ छोडिसकेर लाइक I completely छोडिसकेको थिएँ त्यो लाइफ। एन्ड म आफ्नो नयाँ नामसँग लाइक न नाम पनि एक्ज्याक्टली नाम भएर भएको होइन कि, it's just like I like that word. पछि त्यो ट्याग लाइन बन्नु थाल्यो कि साथीले जिस्काउनु थाल्यो कि बियोन्डे बियोन्डे भनेर, बियोन्डे बियोन्डे।
बियोन्ड बियोन्डे बियोन्डे। ओके,
एन्ड then पछि बियोन्ड बन्नु त्यस then that's I thought that name always pushed me. अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि ओके म त्यही नाम नै राख्छु जस्तो भयो। I try to change it legally, but like भएन।
ओके, केमा चेन्ज गर्नु खोज्नु भएको थियो भन्नुभयो?
मैले त्यो नाम लिगली चेन्ज गर्नु खोजेको थिएँ कि, अनि तर पुरानो नाम चाहिँ किन भन्न मलाई it's not like I don't like that name, तर like I don't like the personality I was before त्यस्तो।
ओके, बियोन्ड नै भन्नुहुन्छ। okay, एकदम एकदम।
That's why like त्यो भएको कारणले गर्दा चाहिँ म त्यो भएर म मेरो नाम भन्दिनँ प्रायः जस्तो।
ओके, हजुर भनिहाल्नुभयो हजुरले होइन, एउटा स्ट्रगलको पिरियड पनि थियो ब्रिजेशजीसँग होइन, अब धेरैजनाको नाम लिनुभयो हजुरले होइन, त्यो स्ट्रगल पिरियड सम्झिँदाखेरि चाहिँ कसरी अहिले यो लेभलमा आइपुग्नु भयो हजुर?
हजुर हजुर, त्यस short and sweet, it was just a gamble.
Short and sweet.
मैले पनि धोका पाएँ भन्दा पनि एक्ज्याक्टली लाइक लाइफबाट धोका पाएँ भनौँ न। कस्तो भन्दाखेरि टिममेटहरू छुट्यो, कामहरू भइरहेको थिएन, अनि फाइनेन्सियली अलिकति अप्ठ्यारो भइरहेको थियो, लाइक how to grow, के गर्ने। Then I was about to leave everything. ब्रिजेसको पनि त्यतिखेर स्प्लिट भएको थियो उसको पुरा पहिलाको ब्यान्डसँग, लाइक पहिलाको ग्रुपसँग। एन्ड then ब्रिजेसले भन्यो कि तैँले पनि धोका, like you also have gone through lot of things, I have also have gone through lot of things, life गरिदिउँ। सो त्यहाँबाट सुरु भएको। अनि it was just gamble, ओमेसा sir सबै ग्याम्बलमा थियो कि चल्छ चल्दैन थाहा छैन, that's just do it होइन। अनि बाई your support हामी यहाँ आइपुग्यौँ कि it's not हामीले के गरेको होइन, it's just because of you guys, thank you very much. त्यही हो।
ओके, स्ट्रगलको दिनमा चाहिँ होइन अहिले सम्झिन मन नलाग्ने, तर होइन हाम्रो दर्शकलाई पनि केही भनिदिनुहोस् न कि कस्तो कस्तो दिन भोग्नु परेको थियो हजुरले?
हजुर हजुर, के लाइक म्युजिकल स्ट्रगलमा लाइक लाइफ Musical स्ट्रगलमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको like there are so many artist हुन्छ नि, सबैले दामी दामी गराएको छ, सबैले राम्रो गराएको छ, कसैले कमेडीमा गराएको छ, कसैले, तर हामी कुन चाहिँ समात्ने, कस्तोले चाहिँ मान्छे सुन्छ, किनभने नेपालमा यति धेरै राम्रो आर्टिस्टहरू छन् कि लाइक टु स्ट्यान्ड आउट गाह्रै छ कि।
Musical struggle, nothing personally.
म त कसरी आइपुगेँ थाहै छैन, किनभने म जस्तो मभन्दा राम्रो गाउने कतिजना छन् कि तपाईँ गली जानु भने हरेक गलीमा छ कि। मलाई स्ट्रगल चाहिँ त्यो भएको थियो कि like how to stand out. म अझै पनि भन्छु कि like I'm not good singer कि there are so many good singers. तपाईँ जानु भने यहाँ ढोका बाहिर टेक्नुहोस्, तपाईँले हरेक गलीमा पाउनुहुन्छ कि राम्रो गुड सिङ्गर्स, हरेकजनाले युट्युबमा गरेकै हुन्छ।
हजुर
तर त्यसबाट कसरी चाहिँ अब त्यो स्ट्रगल चाहिँ एकदमै फ्रस्ट्रेटिङ हुन्छ त्यतिखेर चाहिँ, कसरी चाहिँ गर्ने, के गर्ने, what to do.
हजुर
किनभने एक त हामीसँग कि त पैसा टन्नै फालेर गाडी साडी देखाएर केटी साडी देखाएर छुट्टै गर्ने, that's a different thing. तर मान्छेले छुने खाले गीत बनाउनु पऱ्यो नि त, लाइक that's त्यो चाहिँ गाह्रो छ कि, त्यो चाहिँ एकदम गाह्रो छ।
हजुर
तर हामीले गऱ्यौँ भन्नु खोजेन, तर लाइक जति गऱ्यौँ at least thank you for your support, त्यही हो मेरो त।
हजुर, त्यही मैले यो क्वेसन सोध्नुको मिनिङ चाहिँ के हो भने there are lots of struggling singers भनौँ न होइन, उहाँहरूले पनि कस्तो कस्तो पिरियडहरू होइन फेस गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ कसरी ओभरकम गर्न सक्नुहुन्छ है भन्नाले यो इन्डस्ट्रीमा चाहिँ के चाहिँदो रहेछ त, हजुरले के पाउनुभयो?
हजुर हजुर हजुर, attitude to learn, to be honest. किनभने तपाईँ जतिसुकै भन्नुहोस् होइन, तपाईँ लाटो देशमा बाटो तन्देरी भएर हुँदैन, तपाईँ बाटो देशमा लाटो तन्देरी भएर हुँदैन। लाइक हुन्छ नि, तपाईँ जहाँ हो जस्तो हो, तपाईँ जस्तो मान्छे हुनुहुन्छ त्यस अनुसारले उहाँहरूले रुच्ने खाले गीत तपाईँले आफ्नो ढङ्गमा गर्नुभयो भने चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो हो।
हजुर
लाइक हुन्छ नि, न don't always go okay वेस्टर्नहरूमा अब रिफ हुन्छ, रिफ भयो ओके इङ्ग्लिस जान्दैछ यता उता, तर लाइक छोटो मिठो don't try to over exaggerate, कहिले पनि आफ्नो खत्तै छ नसोच्नुहोस्। अनि तर मान्छेको ओपिनियन सुन्ने गर्नुहोस्, तर हो नेगेटिभ कमेन्ट्स आउँछ त्यसलाई अभोइड गर्नुहोस्, तर त्यसबाट राम्रो कुरा मात्र छाट्नुहोस्, राख्नुहोस्, अनि त्यसले आफ्नो क्रिएटिभिटीलाई बढाउनुहोस्। Trust me, like by the end of the day, like you're gonna have an amazing song, you're gonna have an amazing voice, you're gonna have an amazing attitude के। So learn, like learning attitude चाहिँ हुनुपर्दो रहेछ।
हजुर हजुर।
That's the only like most important thing.
Okay, अहिले चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ त?
अहिले I'm not still satisfied to be honest, किनभने मलाई अझै धेरै गर्नु मन छ।
सर्भाइभ गर्न कतिको सजिलो छ म्युजिक इन्डस्ट्री?
म्युजिक सबै गर्नु धेरै गाह्रो छ नि, like it's not like we like हुन्छ we sing a song, it's a hit, like we get paid like ड्याङ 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 हुन्छ नि।
नेपालमा गाह्रो छ टु बी अनेस्ट। लाइक नेपाल भन्दा नि अब सबैलाई थाहा भएको कुरो हो, युट्युबमा अब अरू ठाउँमा $1मा आउँछ नि, यहाँ 0.01मा। So like there are so many things हुन्छ नि, गाह्रो छ कि नेपालमा सर्भाइभ हुनुलाई।
ओके।
तपाईँ रातारात अब हुन्छ नि, I'm not trying to be तर लाइक तपाईँले लोकल गीतहरू गर्नु पऱ्यो भने चाहिँ मान्छेले चाँडो रुचाउनुहुन्छ कि। मलाई चित्त दुख्ने कारण त्यो हो कि अब जस्तै क्लिक साउन्ड गर्छ नि, ए अलिकति क्याची सङ भयो भने ओके फाइन गीत चल्यो हो, त्यो त्यस्तो हुन्छ। त्यस्तो गीतहरूले चाहिँ लाइक कमाइरहेको हुन्छ, तर राम्रो गीतहरू सुन्नेहरू चाहिँ भ्युज कमाइरहेको हुन्छ, त्यति सोहरू पाइरहेको हुँदैन। धेरै गाह्रो छ लाइक हुन्छ नि to be like a proper artist के। एन्ड then म भन्दिनँ कि म proper artist, but still like it is very hard to survive in Nepal चाहिँ त्यो।
okay. हजुर, अब फेरि पनि सिरफुल टूमा ब्याक आउँ हामी होइन, अलिकति कुराकानी भइहाल्यो।
स्योर, हजुर, स्योर।
यो टिमअप भनौँ न, एलिसाजी होइन, प्रियाजी हजुर होइन, अब एलिसाजीको छनौट चाहिँ कसरी भयो त?
हजुर,
प्रियाजी त वानमा पनि हुनुहुन्थ्यो।
अब प्रिया त अब लाइक सी is already अब हाम्रो बहिनी भइहाल्यो, हाम्रो सबै हाम्रो लाडली भनौँ न हाम्रो टिममा।
वानमा। यस।
त्यसपछि अनि अलिसा कस्तो भयो भन्दाखेरि अब कल थियो, सुटिङ पर्सि छ, खुट्टा यस्तो छ, कसरी गर्ने यताउता, like he was like okay complaining, ओ यस्तो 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 यस्तो, ए तिनजना बिचमा पुरा घोड मचिलिएको थियो कि। त्यतिखेर ब्रिजेशले पनि ओइ के गर्ने, अनि एकदम ओइ के गर्ने, म पनि ओइ के गर्ने। त्यतिखेर चाहिँ अनि एकदेवले भने कि ओइ लाइक अलिसा चाहिँ लाइक हुन्छ नि, I think she is like हुन्छ नि, she is the new face, like हुन्छ नि, I think we should work with. यसो देखा त मलाई भने हेरेँ, सी वाज लाइक क्युट, लिम्बू लिम्बू पनि त्यहाँको पनि देख्छ जस्तो भएको थियो। अनि एकचोटि कुरा गरेर हेर्न भन्दाखेरि अनि एकदेवले चाहिँ सायद एकदेवले कुरा गरेको होला उसँग, अनि एकदेवले चाहिँ उसलाई राख्दाखेरि अनि सी टेक्निकली लाइक हुन्छ नि यो कुरा अगाडि बढ्यो and she really like the song and I'm so thankful Alisha, thank you very much for liking the song. And she told us okay म गर्छु, like let's do it. And then आयो काठमाडौँ आयो, then भयो।
ओके, सिरफुल टूको बारेमा सम्झिनु पर्दाखेरि तपाईँ के सम्झिनुहुन्छ यो खुट्टा भाँचेको बाहेक?
म लडेको सम्झिन्छु अब, तर खुट्टा भाँचेकै थियो टु बी अनेस्ट।
लड्नु भएको थियो।
त्यो बाइक त अरू के भन्दाखेरि एकछिन त्यो खुट्टा बाइक थाहा छैन, धुलो पिठो भएको सायद, मेबी I don't know. त्यो मैले त्यो झ्यालबाट यस्तो हेर्ने बेला त्यो एक देव चाहिँ माथि चढ्नु परेको थियो कि, अनि त्यो माथि चढ्दाखेरि त्यसले धुलो वारेर झारेको थियो कि मेरो टाउकोभरि। सो अनि यस्तो उठ्ने बेला लाइक धुलै धुलो थियो कि जिउभरि। सो म त्यही हो, that is the only thing that I remember.
Okay, अब सिरफुल टूमा हजुरको खुट्टा भाँच्यो होइन, यो सररमा हाम्रो ब्रिजेसीको खुट्टा भाँचेको थियो, के हो खुट्टा भाँच्ने नै मात्र हो कि के हो?
हजुर, खुट्टा भाँच्यो। अझ तपाईँलाई कमेडी हाम्रो अब बिजनको नयाँ गीत आउँदैछ, उसको पनि अलिक खुट्टा भाँचिरहेको छ, सेम लेग लेफ्ट। सो स्टोरीमा छ, you can actually see the my story. अनि त्यही अहिले त खुट्टा भाँच्ने त अब सदियों से चले यार हुन्छ नि।
ओके, निकै नै रमाइलो कुराकानी भयो होइन।
हजुर
हजुरसँग चाहिँ अब भनौँ न, हजुर चाहिँ एउटा पर्फेक्ट इन्टरटेनर पनि हुनुहुन्छ होइन, अब लिरिक्स लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ होइन, एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ।
हजुर,
यो बाहेक अरू के गर्नुहुन्छ?
thank you. I dance, I play music, इन्स्ट्रुमेन्टहरू एक दुईवटा like piano, guitar, drums and everything.
okay.
त्यो बाहेक I like to write script अनि एक्टिङ गर्न चाहिँ इच्छा लाग्छ।
ओके, एक्टिङ भन्नुभयो, क्यारेक्टर गर्नुहुन्छ कसैको?
लाइक अह no, not that, not that, not that, म सक्दिनँ, प्लिज, I just cannot.
होइन, सक्नुहुन्छ भने केही रमाइलो गरौँ भन्न खोजेँ मैले चाहिँ।
म क्यारेक्टरमा I'm really bad, trust me, म क्यारेक्टर गर्न सक्दिनँ म।
ओके, लाइफको सबैभन्दा मनपर्ने क्षण होइन, कहिले लाइफमा नबिर्सिने क्षण के छ?
When my mom told me like okay तैँले गरेछस्,
ओके, लाइफको एकदमै मन नपर्ने क्षण, सम्झिनै मन नलाग्ने क्षण।
तैँले के गरी खाँदैछ भन्नुभएको थियो मम्मीले।
ओके, गीतमा पनि भन्नुभएको छ होइन, लिम्बुनी कान्छी मनपर्छ भनेर।
हजुर,
लाइफमा सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
लाइफमा त अब अलिकति मिङ्गल नै भन्दा हुन्छ।
मिङ्गलै हुनुहुन्छ। भन्न मिल्छ नाम?
हजुर,
खोल्न मिल्दैन भने चाहिँ कुरा चाहिँ।
मेबी लाइक पछि I don't know, like हुन्छ नि अब किनकि it's like it's going on, बिस्तारै हुँदैछ, सबैजनाको हुन्छ लाइफमा।
ओके ओके, ऱ्यापिड क्वेसन सोध्दैछु क्या म चाहिँ खासमा होइन।
हजुर, ओके स्योर।
फर्स्ट लभ कति क्लासमा थियो?
8।
8 क्लासमा।
हजुर, first date I remember, maybe school.
First date
हजुर, के हुने, उसले हेर्ने मलाई लजाउने, म उसलाई हेर्ने लजाउने, अब हातले यसो समात्दा नि कति के गरे जस्तो।
स्कुलमा कस्तो हुन्थ्यो त स्कुलको अनुभव फर्स्ट डेटको?
अब
ओके, स्टेजमा फर्स्ट टाइम चढ्नुभएको मेमोरी कुनै छ?
ललित सबभन्दा फर्स्ट स्टेज चढ्यो भनेको लाइक 4-5, 4 वर्षमा होला सायद, 4 कि 3.5 वर्षमा।
4 वर्षमा स्टेज चढेर गीत गाउनु भएको थियो?
यस, because like म I'm from a Christian background अनि हाम्रो लाइक चर्चबाट लाइक ठुलो के प्रोग्राम हुँदाखेरि चाहिँ लाइक I stand, म त्यतिखेर गएको थिएँ भन्नु।
Okay, first song
first song मेरो नसालु,
नसाल। ओके, सुनौँ न।
तर मैले रिलिज गरेको छैन त्यो गीत।
हो र?
Like I never like I release it, but like I deleted it. I know like that song was
सुन्नु मिल्छ भने सुनौँ।
बच्चालाई रेखा राइम हो कि, it's like
हवस्।
नशालु छ तिम्रो हेराइ जिउँदै मार्यो आउन मलाई आइदेऊ न सम्हाल न टाढा नजाऊ माया जगाई तस्बिर घुमिहिँड्छु तिम्रै तस्बिर सोची बस्छु भन्दा होसिया खुल्लै आँखा चारैतिर तिमी नै देख्छु। So it was like बच्चा बेलाको थियो कि राइम, सिम्पल राइम्स।
ओके, एकदम एकदम मजाले गुनगुनाइदिनु भयो हजुरले होइन। चाइल्डहुड मेमोरी चाहिँ कसरी सम्झिनुहुन्छ?
चाइल्डहुड मेमोरिज एकदम बदमास,
एकदम बदमास, कतिको कुटे खानुहुन्थ्यो, कतिको गाली खानुहुन्थ्यो?
कुटाइ हल्ला कुटाइ, त्यो त मेरो रग रग त्यो हुन्छ नि, त्यो ब्लडमा भेन भेनमा छ कि त्यो त ब्याक बेन्चर्स हुँदैन, लाइक पर्फेक्ट ब्याक बेन्चर्स हुन्छ नि, जो हल्ला बढी गर्छ, जसले कहिले होमवर्क गर्दैन। यतिसम्मको बाटो छ कि यो कि सरले पछाडि लट्ठी हान्छ भने नि पछाडि पुरा त्यो कोस्ने हुँदैन, त्यो के कपीहरू यताउता कोस्ने कि।
कपीहरू है।
अनि एकचोटि के भएको थियो भन्दाखेरि सरले सबैले अब त्यो रुमाल हाल्यो नि त, अनि त्यतिखेर के भएको थियो भन्दा चाहिँ अनि ल हान्ने बेला साथीले उयो म के राखौँ भनेको थिएँ, मैले मेरो बक्स दिएको थिएँ कि इन्स्ट्रुमेन्टल बक्स त्यो टिनको, अनि मलाई हान्दाखेरि भयो नि त, ल त जा भन्यो, बच्च्यो रुमाल हाल्यो, साथीलाई नि भन्यो, अर्कोलाई खुटाङ हानेर त्यसलाई पछि यस्तो माथि यति पिटो सर त्यो लाइक म यतिसम्म बदमास थिएँ कि लाइक हुन्छ नि साथीलाई फसाउन, टिचरलाई तर्साउन, घाँटीमा कहिले काहीँ त्यो हाम्रो साइन्स ल्याबबाट त्यो हुन्छ नि त्यो के अरे त्यो मरेको सर्प हुँदैन, घाँटीबाट धुमताना धुमताना, हाम्रो म्याम क्या कुदा, लाइक हाम्रो मार्केट म्याम माथि आउनुभएको थियो कि लाइक यस्तो मार्केटमा के हाम्रो पहिला second principal, like she was that माथिपट्टि, उहाँ चाहिँ ठ्याक्कै माथि आउनुभएको थियो, हामी त्यतिखेर एकान्त कुनामा हुँदाखेरि होला त्यतिखेर स्कुल त्यहाँ सर्दाखेरि, अनि मैले धुमताना धुमताना गरेर हाम्रो मार्केट म्यामले के हाम्रो म्यामले चाहिँ के भन्नुहुन्थ्यो अरे, not Margaret ma'am sorry, हाम्रो second principal not the first one, अनि उहाँले के भन्नुहुन्थ्यो, नदौडी, don't jump on stairs, like you know you have to be very careful while you're walking the stairs, यताउता लाइक सी टु कति भन्नुहुन्थ्यो कि लाइक एसेम्ब्लीमा। But that was the time when I actually saw her jumping like 3 to 4 stairs at the same time. Like, at once, like she was jumping off, like boom, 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 boom. She was like this short. मलाई त याद छ कि ए घाँटीमा सर्पले चाहिँ को
आत्तिनु भयो होला उहाँ पनि बिचरा। ओके, लाइफमा कसैले केही डेयर दिनुभएको, डेयरवाला वर्क होइन, त्यो सम्झिनु पर्दा चाहिँ कुन चाहिँ लिनुभएको छ हजुरले, एक्सेप्ट गर्नुभएको एकदम?
हजुर हजुर, मैले केटीको लागि लभ you भन्नुपर्ने थियो, आउट अफ नोवेयर, लाइक हुन्छ नि just go and then okay tell I love you and be on your knees. त्यतिखेर के भएको थियो भन्दाखेरि मेरो भाइको कि कसको अरे नि पास्नी हुँदैन, पास्नी व्रतबन्ध भन्छ नि, ए पास्नी व्रतबन्धको उसमा चाहिँ त्यतिखेर चाहिँ अनि अब सबैजना रमाइलो भइरहेको थियो। Obviously family when get together like हुन्छ नि, गेट टुगेदर हुँदाखेरि obviously everyone drinks, right? I'm sorry but like yes everyone does it.
Drinks है।
But त्यतिखेर लाइक म एक बियर खानु बित्तिकै म हल्लिसकेको थिएँ कि त्यतिखेर चाहिँ डेयर दिएको थियो, ओके त गएर त्यो केटीलाई लभ you one, and म सिधै गएछु, मलाई थाहा छैन, and I was on my knees and I said I love you, and that was the stupidest dare ever के लाइक हुन्छ नि। एन्ड then त्यो केटी हाँसेको थियो कि, I still remember that face के, मलाई त्यो थाहा छैन त्यो केटीको पनि।
ओके, भनेपछि डेयर चाहिँ मजाले एक्सेप्ट गर्नुहुन्छ हजुरले।
Life is all about fun man.
Okay, एकदम त्यही भएर त इन्टरटेनर भन्नुहुन्छ त हजुरलाई होइन।
Oh, thank you.
Okay, अब भनौँ न क्रेजिएस्ट फ्यान मेमोरी सम्झिनु पर्दा अहिलेसम्मको
Craziest fan कसले भन्दा एक्चुली
लेडिज है, want lady
like I don't know, एकजना रोएको थियो त्यो हजुर, like when she met me like she was shaking like anything, and त्यतिखेर चाहिँ like I felt thankful and I thought that ल नेपालमा लाइक त्यो हुन्छ नि कि like we never have that craze हुन्छ नि, नेपालीहरू कसैको लाइक क्रेज हुँदैन कि, तर कसै कसैले चाहिँ यति स्पेसल फिल गर्दा चाहिँ अँ thank you हुने कि लाइक अँ यतिसम्म पनि क्रेज रहेछ लाइक हुन्छ नि, कसै कसै मात्रै रहेछ, not all but like at least कसै कसैलाई चाहिँ they are really crazy but like अब music and they are so thankful, like त्यस्तो चाहिँ हुँदो रहेछ कि त्यतिखेर चाहिँ भएको थियो मलाई।
रोएको थियो। ओके, तपाईँको सेलिब्रिटी क्रस रिसेन्टली नेपाली
मेरो मलाई खुनस नेपाली नेपाली नभन्ने, प्रायःलाई चिन्दै त्यही भएर नभन्ने।
नेपाली हुन्छ नि अहिले एकदमै हाइलाइटमा आउनु भइरहेको हाम्रो एक्ट्रेसहरूमा
मलाई खास not exactly she's not an actress but like I don't know, मलाई क्रस मन पनि भनेको चाहिँ अब मेरो पहिलाको भन्छु ल, म जलसा नै हो म त, like she's the all time favorite crush man, to be honest, all time favorite crush.
Jalsa. Okay, Jalsa चाहिँ एकदमै मनपर्छ। ओके, अब हजुरसँग रिलेटेड भएको केही मान्छेहरूको हजुरले निकनेम भन्दा नि हुन्छ होइन, र हजुरले दिन मन लागेको नाम भन्दा नि हुन्छ होइन।
हजुर
ओके, स्टार्ट गरौँ।
हजुर, मलाई अन्डे भन्छ, म त्यसलाई काले भन्छ, त्यसले मलाई अन्डे भन्छ।
ब्रिजेशजी। अन्डे। ओके, हाम्रो एकदेवजी,
ल्याफ्रे
उहाँलाई लेफ्टै भन्ने,
ल्याफ्रे भन्छ त्यसलाई, मैले त्यसले मलाई अन्डे भन्छ।
अन्डे चाहिँ किन हजुरलाई?
It's beyond and then beyond then become अन्डे।
ओके, ओके, ब्रिजेनजी।
बिजेनको त नाम छ, बिजेनले मलाई कहिले नाम त्यसरी नामले बोलाउँदैन।
हजुरले के भनेर बोलाउनुहुन्छ?
बिजन लाइक हामी यतिसम्म मिल्छ कि लाइक हामीले नामै दिनु पर्दैन कि। अनि कहिले डाका भन्छ, कहिले चोर भन्छ, कहिले फटा भन्छ, that's it.
Okay, वर्षाजी।
वर्षासँग त्यति छैन।
ओके, होइन तपाईँले बोलाउँदाखेरि वर्षै भनेर बोलाउनुहुन्छ?
वर्षा हुन्छ।
होइन, उहाँलाई एउटा नाम दिनु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
I don't know. त्यो थाहा छैन मलाई।
त्यो चाहिँ थाहा भएन। ओके, अलिअलि सोध्दैछु कि म हजुरसँग सङ्गत भयो भने।
हजुर, प्रिया चिम्सी।
प्रियाजी। चिम्सी। ओके, हाम्रो एलिसाजीलाई के भनेर बोलाउनुहुन्छ?
बाँदरनी।
बादनी। ओके, निकै नै रमाइलो कुराकानी भयो र I think कुराकानी एकदम रमाइलो भएको छ होइन, र राम्रो पनि भएको छ। अन्तिममा जाँदा चाहिँ हामी डल्ले गीत सुन्छौँ।
ओके, सो गाडी चाहिँ भन्दैछ, sorry for the bad tune. Anyways, मेरी माया डल्ली डल्ली नहेर्नु भने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली। ओ जब जब म बोल्न खोज्छु मायाको बारेमा, तब तब किन तात्तिन्छौ तिमी रिसाइआउमा, भन भन रिसाउँछौ ओ रिसाउँछौ ओ रिसाउँछौ किन, मलाई हेरी रिसाउँछौ ओ रिसाउँछौ ओ रिसाउँछौ किन।
Okay, thank you so much. र आज चाहिँ हाम्रो स्पेसली कुरा हुँदैछ सिरफुल टूको बारेमा र यति राम्रो राम्रो कमेन्ट पाइरहनु भएको छ, यति धेरै दर्शकहरूको माया पाइरहनु भएको छ।
हजुर,
स्पेसली हाम्रो सिरफुल टू हेर्ने रुचाउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you very much. तपाईँहरूलाई प्लिज म भन्न चाहन्छु कि this song is not just only for the Limbu people, this song is for the all the Nepalis. Like बिस्तारै बिस्तारै नेवारी गऱ्यो, लिम्बू गऱ्यो, लाइक अब तामाङ, there are so many things I still want do, so please be stay tune. Like हुन्छ नि, it's just not gonna be like हुन्छ नि लिम्बू, हाम्रोमा लिम्बू छ भने लिम्बू, हाम्रो नेवार छ भने नेवार, no, it's gonna be like many different languages. And त्यो गीत तपाईँहरू सबैको लागि हो। So please enjoy the song and it is simple, like it's not that good, but like if you guys like it, we will be thankful. That's it. Like please support Ness, please support us, and being honest. Like हुन्छ नि, हाम्रो गीतहरूलाई चाहिँ सुनेर तपाईँहरूले जुन चाहिँ फिडब्याक दिनुहुन्छ, कम्प्लिटली अनेस्ट दिनुहोस्, हामीलाई नफुर्काउनुहोस् हुन्छ नि। तपाईँ भन्नुहोस् लाइक के के मिलेको छैन, लाइक तपाईँको कमेन्टबाट नै we get to learn हुन्छ नि। So like please do comment, do share and do subscribe. Thank you very much.
Okay, thank you so much for this wonderful time and छिटो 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 निको हुनुहोस् र हामी यसरी सँगै हिँडेर पनि हामी कहीँ जान पाओस्।
हस्, thank you. Sure, someday, soon.
Okay,